कङ्ग्रेचुलेसन है तपाईँलाई धेरै धेरै। आज फेरि पनि मैले तपाईँको अगाडि फिनल्यान्डको भिजा सक्सेस स्टोरी लिएर आएको छु। आज हामीसँग सुमित्रा खत्रीजी हुनुहुन्छ। उहाँको रिसेन्टली भिजा लागेको छ र आज उहाँ हामीसँग हुनुहुन्छ। उहाँको एक्सपिरियन्स आइडिबीसँग कसरी रह्यो, डकुमेन्टेसनहरू के के गर्नुभयो, सबै कुराहरू उहाँले आफ्नो एक्सपिरियन्स तपाईँमा सेयर गर्दै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै बधाई छ सुमित्राजी र तपाईँलाई स्वागत पनि गर्न चाहेँ। सबभन्दा पहिलो क्वेसन म तपाईँलाई के सोध्छु भन्दाखेरि आइडिबी ग्लोबल नै किन र कसरी थाहा पाउनुभयो र फिनल्यान्डको लागि आइडिबी ग्लोबल नै बेस्ट हो भनेर चाहिँ यसमा चाहिँ तपाईँको विचार के छ त यसमा?
Thank you so much sir. And मैले आइडिबी ग्लोबल किन चुज गरेँ भनेपछि मैले फिनल्यान्ड रोजेँ पहिला होइन। फिनल्यान्ड रोजेपछि मैले टिकटकमा सर्च गरेँ। टिकटकमा गर्दाखेरि आइडिबी ग्लोबल नै फर्स्टमा आयो कि। फर्स्टमा आएपछि प्लस मेरो साथी भावना भन्ने पनि फिनल्यान्डमै छ, उसले पनि मलाई आइडिबी ग्लोबल जाउँ त भनेर उसले मलाई उ गर्यो, सजेस्ट गर्यो। गरेपछि चाहिँ म आएँ। आएपछि सरसँग, गोविन्द सरसँग फर्स्टमा मैले भेटेको थिएँ। सरसँग काउन्सिलिङ गरेँ। काउन्सिलिङ गरेको मैले लाइक एक महिनापछि फेरि म आइडिबी ग्लोबल फेरि भिजिट गर्न आएपछि चाहिँ बल्ल त्यो बेला मैले एप्लाई गरेँ।
सुमित्राजी, तपाईँले कुन इन्टेकको लागि एप्लाई गर्नुभएको थियो र तपाईँको बायोमेट्रिक कहिले दिनुभएको थियो?
मैले चाहिँ अगस्त इन्टेकको लागि गरेको थिएँ। अगस्त इन्टेक 2026को लागि गरेको थिएँ। एन्ड मैले अगस्त इन्टेकको लागि अलिक पहिले एप्लाई गरेको थिएँ क्या, अक्टोबरमा गरेको थिएँ, अगस्तको अक्टोबरको 25मा गरेको थिएँ।
भनेपछि तपाईँको अगाडि एप्लाई गर्नुभयो, अगाडि अफर लेटर आयो र भिजा पनि तपाईँले अगाडि नै एप्लाई गर्नुभएको हो।
हजुर। हजुर, अगाडि नै गरेको।
ओके, भिजा चाहिँ कुन डेटमा आएको थियो तपाईँको?
जनवरी 3मा मेरो भिएफएक्स डेट थियो एन्ड जनवरी मेरो 18मा भिजा आयो।
हजुर, ओके।
हजुर।
भनेपछि अनि तपाईँले डकुमेन्टेसन पार्टहरूमा चाहिँ कस्तो लाग्यो तपाईँलाई? के गाह्रो लाग्यो कि अथवा कतिको कोअर्डिनेसन भयो हाम्रो अफिसबाट? तपाईँले के के चाहिँ सर्भिसेसहरू पाउनुभयो हाम्रो अफिसबाट चाहिँ?
डकुमेन्टेसनको पार्टमा चाहिँ मलाई पुरा म अननोन थिएँ कि केही पनि थाहा थिएन मलाई होइन। मलाई एकदम डर लागिरहेको थियो, बट यहाँ आएपछि मलाई एकदम सहज भयो। एन्ड मलाई यहाँ यस्तो लाग्यो कि फ्यामिली इन्भाइरोमेन्ट छ कि यहाँ, त्यस्तो त्यो डराउनु पर्ने त केही पनि छैन। रिसेप्सनदेखि सबै म्यामहरू एन्ड डकुमेन्टेसन पार्टमा सरिता म्याम एकदम बेस्ट है, मजाले सिकाउने। एनी टाइम मैले होइन, म होइन यति हतारिने मान्छे हो, अहिले बोल्दा पनि त्यस्तै लागिरह होला। मैले म्यामहरूलाई सरहरूलाई होइन बेलुका 5 बजेपछि पनि मेसेज गर्थेँ क्या, अनि फोन गर्ने, एनी टाइम सोधेको सोधै सोधेको सोधै गर्ने होइन। यति मजाले भनिदिने कि मलाई आफूलाई नि इरिटेट फिल हुन्थ्यो होइन, म सोद्धाखेरि म्याम मलाई भयो कि लाग्थ्यो, बट होइन म्यामहरूले मजाले भनिदिनुहुन्थ्यो, नबुझेको कुरा पटक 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 भनिदिने होइन, मजाले भनिदिनुहुन्थ्यो। त्यो टाइम त्यो चाहिँ मलाई एकदम बेस्ट लागेको हो। एन्ड स्पेसली शिव सर होइन, शिव सर चाहिँ मेरो एकदम दाइ जस्तो मलाई फिल हुन्थ्यो क्या। शिव सरलाई मैले हरेक कुराहरू सोध्ने कि, सानो कुरादेखि सर यो भएन सर, त्यो भएन त्यो भएन, सरले मलाई मजाले स्क्रिन सेयर गर भनेर सबै सिकाइदिने मजाले होइन, सबै पर्फेक्ट क्या, मलाई सबै राम्रो लाग्यो।
ओके, कम्प्लिमेन्ट्सको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अहिले जबको कुरा पनि जुन सुनिएको छ, जुन जब पाइँदैन, जब स्कार्सिटी छ, त्यसको लागि के तपाईँले पूर्व तयारी गर्नुभएको छ?
हजुर।
जस्तै ल्याङ्ग्वेजहरू सिक्नु भएको छ कि अथवा कुनै स्किलहरू डेभलप गर्नुभएको छ कि?
अब के अरे फिनल्यान्डमा त अहिले काम नै पाउँदैन भन्नेहरू त्यो हल्ला भइरह नि त। मैले चाहिँ त्यसमा डिमोटिभेट भएको छैन, मोटिभेट नै छु। त्यसको लागि मैले ल्याङ्ग्वेजहरू सिकिरहेको छु, प्लस मैले त्यो हुन्छ नि त नेल एक्सटेन्सनहरू, त्यो प्लस अनि ल्यासेसहरू त्यो सिकिरहेको छु। गाह्रो होला बट केही टाइमको लागि होला, पछि बिस्तारै त केही न केही त होला नि त। जुनसुकै कन्ट्रीमा गए पनि हामीलाई अभियसली गाह्रो हुन्छ, because फिनल्यान्डको मान्छे यहाँ आउँदा पनि उनीहरूलाई गाह्रो नै हुन्छ क्या, उनीहरूलाई ल्याङ्ग्वेज आउँदैन, हरेक कुराहरू उनीलाई एडजस्ट गर्न गाह्रो हुन्छ। जो पनि त्यसरी मोटिभेट भइरहेको छु, म त्यसरी डिमोटिभेट छैन, किनकि आफूले पनि चुज गरेको कन्ट्री हो। एन्ड म ल्याङ्ग्वेज सिकिरहेको, त्यो गर्दाखेरि नै ल्याङ्ग्वेज मात्रै मेन नभएर पनि म अलिकति स्ट्रङ हुनुपर्छ मेन्टल्ली एन्ड फिजिकली प्रिपेयर छु। So I'm ready to go Finland.
अनि तपाईँको साथीले पनि त रिकमेन्ड गर्नुभएको थियो नि त।
हजुर।
अब साथीले पनि त त्यहाँको सिनेरियो बुझेर पनि सायद तपाईँलाई सबै कुराहरू पहिले नै जानकारी गराउनु भएको थियो, त्यही पनि तपाईँले फिनल्यान्ड नै जान्छु भनेर चाहिँ सोच्नु भएको छ।
हजुर। हजुर।
यसो तपाईँले फिनल्यान्ड नै के चुज किन गर्नुभयो, त्यसमा चाहिँ के रिजनहरू छ? त्यसमा चाहिँ मेन मेन रिजनहरू दुई तिनवटा भनिदिनु न।
मेरो साथीले पनि मलाई भन्छ, अनि प्लस मैले बस हरेक कुरा हुन्छ युट्युबहरूमा सबैमा देखिरहेको हुन्छ कि फिनल्यान्ड now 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 भन्ने हरेक हुन्छ देखिरहेको छु होइन। बट म आफै लागिरहेको छु क्या, नाउ भन्दा नि मैले आफै ट्युसन फी हालेको गरेको होइन। अनि बट मेरो साथीले चाहिँ नाउ उसले भन्दैन, किनकि उसले पनि काम गरिरह नि त, उसलाई पनि एक वर्ष गाह्रो भयो होला, बट अहिले त ऊ बसिरह नि त, कुनै पनि फिनल्यान्डको मान्छेहरू कुनै पनि रिटर्न भएको छैन कि, उनीहरूलाई त केही भएको होला नि त। त्यसरी त्यो गाह्रो होला नहोला होइन सकिन नि त। गाह्रो त मलाई नेपालमा पनि छ नि त। नेपालमा मैले काम पाएको, काम पाउने स्थिति छैन नि त, होइन? यहाँ पनि म जबलेस नै छु क्या, कामै पाउँदैन। काम गर्नुको लागि अरू अरू मान्छेलाई मैले पे गर्नुपर्छ, त्यो गर्नुपर्छ, होइन? अनि त्यो आफ्नो अलिकति आफू नै स्ट्रङ हुनुपर्छ लाग्छ मलाई, होइन? बस त्यो काम भएर एन्ड प्यासन लेभल हाई हुनुपर्छ, अनि अवश्य पाउँछु होला। त्यो भएर मैले त्यसरी डराएको चाहिँ छैन, आत्तिएको पनि छैन। म फिनल्यान्ड गएर 2 वर्ष काम नपाए नि म आत्तिँदैन क्या, किनकि मैले आफै चुज गरेको, मैले आफै नै गर्नुपर्ने, होइन? अनि त्यही भएर आफूमा नै भर पर्छ यो कुराहरू त।
भनेपछि तपाईँ जबको लागि चाहिँ मेन्टालिटी अलरेडी नै प्रिपेयर भएरै जाँदै हुनुहुन्छ र तपाईँको भाषाहरू पनि तपाईँले लगभग लगभग अब सिक्नु भएको छ र स्किलहरू पनि डेभलप गर्नु भएको छ। त्यो भयो भने सायद तपाईँलाई अलिक सजिलो पनि होला, साथीले पनि सायद तपाईँलाई मेबी रिकमेन्ड पनि गर्दैला, होइन? तपाईँलाई त्यसको लागि धेरै धेरै शुभकामना पनि म दिन चाहेँ। र अन्तिममा चाहिँ तपाईँले आफ्नो रिलेटिभ्सहरूलाई, आफ्नो साथीभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त एप्लाई गर्नु भन्छु, किनकि होइन, उहाँहरूलाई विदेश जाने मन छ भनेपछि त गर्नु भन्छु, किन नगर्नु त? अब कि त अरूको कुरा सुन्नुभन्दा आफूले आफ्नो सुन्नुपर्छ, आफ्नो माइन्डको सुन्नुपर्छ। उहाँहरूसँग अलिकति प्यासन लेभल छ, सक्नुहुन्छ, त्यहाँ अलिकति त्यो मेन्टली विक हुनुहुन्न भने गर्न सक्नुहुन्छ, because होइन, नगर्न सक्ने केही पनि छैन। All thing is possible, होइन? हामीले हारेस खानु हुँदैन सबै, त्यही भएर सकिन्छ। If you want to go Finland, you apply easily क्या, and come IDB Global trustfully and है। अनि त्यही हो, आइडिबी ग्लोबलमा आयो भने हजुरहरूलाई झन् सजिलो हुनेछ क्या, किनभने यहाँकोहरू त्यो डकुमेन्टेसनको पार्टहरू, त्यहाँ गएर पनि त्यो हाउसिङहरू, टिकटहरू सबै, कुनै पनि मलाई अहिलेसम्म टेन्सन भएको छैन। मेरो भिजा आयो, होइन, त्यो पछि गर्ने कामहरू के के हो मलाई आफूलाई पनि थाहा होइन, सबै सरले गरिदिइराख्नु भएको छ कि। त्यो हाउसिङ बुक गरिदिनु भयो, टिकटहरू काटिदिनु भयो, अरू अरू कुरा हुन्छ नि त, सबै मजाले भन्नुभएको हुन्छ क्या। मलाई उहाँ के लग्ने के गर्ने केही पनि थाहा छैन त, सरले मजाले म्यामहरूले मलाई यस्तो लग्नु सबै भनिदिनुहुन्छ। त्यही भएर यहाँ एकदम फ्यामिलीमा नै बसेको फिल चाहिँ हुन्छ है। सो एकदम ट्रस्ट भएर आइडिबी ग्लोबल आउँदा हुन्छ। यो मैले मनदेखि नै भनेको कुरा हो है।
ओके, धन्यवाद सुभित्राजी तपाईँको यो कम्प्लिमेन्टको लागि र हाम्रो आइडिबी ग्लोबलको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना, तपाईँलाई बधाई पनि छ र हामीले यसरी माया गरिरहनुहोस्। धन्यवाद।
Thank you sir.